त्यही त, विष्णु सरले के मार्केट घटेर फाइदा हुन्छ र? सबैलाई बढेर फाइदा हो नि त हो नि। नेपालमा सर्ट सेलिङ छँदै छैन, सबै बढेरै फाइदा हुने हो। उहाँले पनि एउटा आफ्नो व्याख्या गर्ने हो नि त। त्यो व्याख्यामा हामी पनि बरु फाइदा दिन कोसिस गर्ने, हामीले आफ्नो व्यवहार गर्ने कोसिस गर्ने पो हो त, होइन? एकदम त्यसरी बुझ्नु पऱ्यो।
अनि विष्णु सर, हजुर अहिले बोल्न एभाइलेबल हुनुहुन्छ भने यो इन्डियन मार्केटको पनि अहिले अलि हल्ला हल्ला छ होइन? यो हिन्डेनबर्गको रिपोर्ट अहिले चाहिँ सेबीलाई नै ठोकेर आएछ होइन? यसको अब के इम्प्लिकेसन हुनेवाला हो अब?
होइन, त्यो अझै पनि करेक्सन्समा इन्डियन मार्केटको करेक्सन्स त मैले लगभग लगभग आफ्नो हाईबाट 10देखि 12%को करेक्सन चाहिँ एज्युम गरे हो। त्यही करेक्सन मोडमा नै छ। हिन्डेनबर्गको रिपोर्टले करेक्सन चाहिँ ल्याउँछ, नल्याउने होइन, तर चाहिँ त्यहाँको पनि थर्डै सिद्धिएको हो। फोर्थ आउँछ अनि त्यसपछि फिफ्थ बाँकी नै छ। फिफ्थ चाहिँ यो इयर एन्ड या first quarter of the next इयरसम्म चाहिँ रहन्छ। त्यसपछि चाहिँ including the India, US, all over the world market चाहिँ सिग्निफिकेन्ट टप चाहिँ हामीले देख्न पाउँछौँ। सिग्निफिकेन्ट टप भन्न खोजेको it's like a 2008 crisis नै देखिन्छ। त्यो इन्डिकेट गरिसकेको छ जापानिज मार्केटले। येन क्यारी ट्रेडको जुन चाहिँ अहिले प्रब्लम आएको छ, यो चाहिँ कन्टिन्युएसन नै। ब्याङ्क अफ जापानले अहिले एकपटक मात्रै मैले इन्ट्रेस्ट रेट बढाएको होइन, अब यो इन्ट्रेस्ट रेट बढ्ने क्रम चाहिँ मेरो जारी रहन्छ भनेर हिन्ट पनि गरेको छ। अब येन क्यारी ट्रेडको सिग्निफिकेन्ट पोर्सन छ हेर्नुहोस्, अल ओभर the ग्लोबमा, स्पेसिफिकल्ली युएस मार्केटहरूमा चाहिँ येन क्यारी ट्रेड भयङ्कर हुन्छ। अब त्यो येन क्यारी ट्रेड रिभर्सल हुन सक्ने सम्भावना छ। अहिलेको लागि चाहिँ जस्ट पोजिसनिङ फियरफुल इन्भाइरोमेन्ट मात्रै क्रिएट भएको, फेरि हाई लगाउन जान्छ। इभन युएस मार्केटले पनि हाई लगाउन जान्छ, इन्डियन मार्केटले पनि हाई लगाउँछ। लगाइसकेपछि अब चाहिँ रिस्क छैन है भन्ने कुरामा थरोली कन्भिन्स भइसकेपछि मार्केटले all of a sudden reversal लिन सुरु गर्छ। अब सरप्राइज भन्नेसँग सरप्राइजहरू देख्छौँ, कुनै पर्टिकुलर इभेन्टले ट्रिगर गरेको सरप्राइज हुन्छ। अनि त्यसपछि फोर्थ वेभ सिद्धिएर अब त्यसपछि मासतिर फिफ्थ जाने क्रममा मोमेन्टमहरू कम हुन्छ, लुज गर्छ, स्लो अफेयर हुन्छ। स्लो अफेयर भइसकेपछि त्यसपछि टप आउट गर्ने हो बजारले। त्यही खालको चिजहरू अब ग्लोबल मार्केटमा पनि इन्क्लुडिङ the India त्यो सबै चिजहरू हामीले देख्न सक्छौँ। अब यहाँ पनि नेपालको मार्केट पनि इनकेस चाहिँ तपाईँको यो एक्सटेन्ड गर्यो भने, वेभ चाहिँ फिफ्थ वेभ एक्सटेन्ड गर्यो भने नेपालको मार्केटको फिफ्थ वेभ एक्सटेन्सन र ग्लोबल मार्केटको फिफ्थ वेभ दुईटा चाहिँ एकदमसँग अलाइन हुन आउँछ। फिफ्थ वेभ एक्सटेन्सनको केसमा त्यसपछिको मार्केट जुन फल हुन्छ त्यो चाहिँ सिभियर हुन्छ भन्ने कुरामा चाहिँ सबै मान्छेहरू चाहिँ बुझ्दाखेरि हुन्छ। धेरै डिप फलहरू आउँछ। हेरौँ नेपालको मार्केटले पनि एक्सटेन्ड गर्छ कि गर्दैन भन्ने कुरामा अब ब्याङ्किङ इन्डेक्सले फेरि आफ्नो हाई ब्रेक गरेर लाने भयो भने एक्सटेन्सन is highly probable भनेर हामीले बुझ्न सक्छौँ।
अरूलाई पनि केही क्वेसन छ भने चाहिँ सोध्दै गर्नुहोस् है।
विष्णु सरलाई म सोध्छु क्वेसन एउटा। विष्णु सरले हिजो अस्ति पनि धेरै कुराहरू होइन, धेरै दिन भयो विष्णु सरको कुरा नसुन्नु पाएको है। आज धेरै दिनपछि कुरा अलिअलि सुन्न पाइरहेको छौँ। त्यो धेरै धेरै खुसी लागिरहेको छ मलाई चाहिँ सुन्न पाउँदाखेरि। कहिलेकाहीँ चाहिँ विष्णु सर चाहिँ होइन आउनुपर्छ जस्तो लाग्छ। नेपालको मार्केटको बारेमा चाहिँ अलिकति भए पनि बोल्नु चाहिँ पर्छ हजुरले। तपाईँको हुन्छ नि मातृभूमिको मार्केटको बारेमा चाहिँ तपाईँले कुरै गर्न छोड्नुभयो भन्दाखेरि चाहिँ दुःख लाग्छ मलाई है। विष्णु सरको क्वेसन चाहिँ मेरो के भन्दाखेरि विष्णु सर, यो अब मार्केटमा चाहिँ खास गरी हाम्रो यो अहिले जुन यो बढाइ देखिरहेको छ नि हामीले होइन, नन स्टप बढाइ होइन, अस्ति अस्ति 5-6 दिन चाहिँ अब त्यो माथि एउटा साइडवेज बसे जस्तो, अनि अस्ति यस्तो मजाले फल भएको, अनि त्यही फलबाट फेरि अनि माथि 2800भन्दा माथि गयो, आज 2800 समथिङ 60 कति पुग्यो होला। अनि यसरी त्यो यो के को सिम्टम हो विष्णु सर? यो बुल मार्केटमा हुने सिम्टम एकदम ऱ्यापिडली फल हुने अनि त्यसपछि फेरि माथि बाउन्स ब्याक हुने, यो बुल मार्केटको सिग्नल हो भन्नाले यो अहिले त हामी कति पर्सेन्ट अहिले चाहिँ बढेपछि बुल मार्केट हुन्छ विष्णु सर? मैले यति क्वेसन सोधेँ हजुर।
होइन, बुल मार्केट हो कि होइन भन्ने कुरामा त अब तपाईँहरू सबैले चाहिँ कुन एक्सपेक्टेसनबाट हेर्नुभएको थियो, मैले त जहिले पनि बुलै हो भनेर भनिराखेको छु। मार्केट 40% खस्दाखेरि पनि यो सिरिज हो, तपाईँको 1 2 1 2 को सिरिज हो भनेर सुरुदेखिकै स्ट्यान्ड त्यही नै छ होइन। अब सर्ट टर्ममा चाहिँ बियरिस हुँदाखेरि पनि यो मान्छे बियर हो भनेर कन्क्लुजन निकाल्नुहुन्छ, तपाईँहरू कसैले पनि कन्क्लुजन निकाल्नुहुन्छ भने त्यो तपाईँहरूको गल्ती हो। तर चाहिँ के अरे एन्टायरिटीमा मैले कहिल्यै पनि बुल मार्केट सिद्धिएको भनेर भनेकै छैन। बुल मार्केटको कन्टिन्युएसन रहन्छ नै र त्यो एक्सटेन्डेड पिरियडको लागि चाहिँ कन्टिन्युएसन हुन्छ र अहिले खसेको मार्केट सेकेन्ड वेभ नै हो भनेर मैले बारम्बार भनिराखेको छु त होइन। त्यसलाई अन्डरस्ट्यान्ड गर्ने, अब सेकेन्ड वेभ भनेको के हो बुझ्दै नबुझ्ने मान्छेलाई त अब त्यो छुट्टै कुरा भयो। अब सेकेन्ड वेभ पनि स्मलर डिग्रीको सेकेन्ड वेभ, हायर डिग्रीको फर्स्ट वेभ चाहिँ 2016मा सिद्ध्यायो, त्यसपछि 2020मा त्यही डिग्रीको सेकेन्ड वेभ सिद्ध्यायो, 2021मा फर्स्ट वेभ भयो, त्यसपछि त्यो 1100 ब्रेक नगरिकन पार्सियल करेक्सन गरेर थर्ड वेभ जाने हो भनेर एभ्री टाइम मेरो चाहिँ भ्यू त्यही नै हो होइन। त्यही भ्यूको बेसिसमा नै मैले 6000को टार्गेट पनि दिएको हो। 6000को टार्गेट कसरी दियो भन्ने कुराहरूको हावामा दिएको होइन, त्यो पुरै क्यालकुलेसन्सहरू छ होइन। हो, मैले एउटा चाहिँ आफूले के अरे यो के अरे बियर मार्केट अलि 1.5 वर्ष पहिला सिद्धिन्छ भन्ने मेरो एक्सपेक्टेसन थियो, 1.5 वर्ष पहिला सिद्धिएन होइन, त्यसले चाहिँ टाइम लियो। टाइम लिँदाखेरि चाहिँ अझै पनि केही अझै 5-6 महिनाहरू एक्सटेन्ड पो गर्ने हो कि भन्ने डाउटहरू बिचमा थियो। अब यो 2200 को रेन्ज तोडेर मासतिर गइसकेपछि म के अरे त्यो बुलिस स्ट्यान्समा जहिले पनि बसिराखेको छु। मैले सुरुमा पनि भनिराखेको 2200 ब्रेक नगर्दासम्म बुल हो होइन भनेर अझै पनि साइडवेज करेक्सन नै हुने हो कि भनेर भनिराखेको हो। 2200 ब्रेक गरेपछि मेरो बुलिस स्ट्यान्ड नै छ, मैले चेन्ज नै गरेको छैन। इनिसियल एक्सपेक्टेसनमा 2700को आसपास, त्यसपछि चाहिँ बजार तल खस्ने, अलिकति करेक्सन गर्ने, अनि त्यसपछि फेरि मासतिर जाने होइन। अब पनि मासतिर जाने टप भनेको फेरि 1 2 1 2 को सिरिज हो होइन। अहिले मानिलिउँ 2950मै टप लगायो भने पनि सेकेन्ड वेभ आउने हो। सेकेन्ड वेभ भनेको पार्सियल करेक्सन मात्रै हो। अब पार्सियल करेक्सन 1950बाट सुरु भएको 2950 1000 पोइन्टको र्याली आयो, पार्सियल करेक्सन गऱ्यो भने म्याक्सिमम् करेक्सन हामीले बुलिस मार्केटमा देखेको 50% मात्रै हो। त्यो भनेको 1000 पोइन्टको र्यालीको आधा गर्दाखेरि 500 पोइन्ट मात्रै भयो। त 2950बाट 500 पोइन्ट घटाइदिनु भयो भने तपाईँको 2450 भयो। अब 2450 फेरि सेकेन्ड हुन्छ, त्यसपछि थर्ड भनेको त्यो भनेको थर्ड भनेको सबैभन्दा central part of the third wave भनेको एग्रेसिभ र्याली हुन्छ। त्यो र्यालीले राम्रो तरिकाले मास्तिर लान्छ भन्ने हो। अब राइट now अब यो फर्स्ट वेभ भित्रको नै फिफ्थ वेभ एक्सटेन्ड गर्छ भने के हो त फेरि होइन, अर्को कुरा त्यहाँ आउँछ। अब फर्स्ट वेभ भित्रकै फिफ्थ वेभ एक्सटेन्सन गर्छ भने अघि मैले तपाईँहरूलाई टार्गेट दिइसकेँ के कसरी यो टार्गेट क्यालकुलेट गर्ने भन्ने कुराहरू। 1000 पोइन्टको र्याली थियो 1950बाट 2630लाई तपाईँले फोर्थ वेभ भन्नुहोस्। फोर्थ वेभबाट जति अङ्कको र्याली थियो 0देखि 3सम्म 1000 पोइन्ट थियो, त्यति नै पोइन्ट चाहिँ मासतिर चाहिँ फिफ्थ वेभ एक्सटेन्ड गरेर लिएर जाने भन्ने पर्सपेक्टिभ हो। त्यो क्यालकुलेसन्स हुन्, सबै साइन्टिफिक क्यालकुलेसन हुन्, त्यसमा चाहिँ अनसाइन्टिफिक केही पनि छैन। र तपाईँहरूले 1-1.5 वर्ष पहिला मलाई सुन्नु पनि भएको थियो होला, मैले के भनेको थिएँ, जब बुल स्टार्ट हुन्छ, बुल स्टार्ट भइसकेपछि नेपालको मार्केटको नेचर एग्रेसिभ बुलको नै छ जहिले पनि होइन। अहिले मात्रै होइन, चाहे तपाईँ त्यो 2004देखि 2008सम्मको र्याली हेर्नुहोस्, चाहे 2012देखि 2016सम्मको र्याली हेर्नुहोस्, चाहे 1100देखि 1100 भन्दा पनि 1150 पोस्ट कोभिड पछि जुन बटम लगाएको थियो 1150, त्यसपछि 3227सम्मको र्याली हेर्नुहोस्, ती सबै र्यालीहरू एग्रेसिभ नै थिए होइन। भने अब बियर मार्केटको क्यारेक्टर पनि त्यस्तै नै हो, एग्रेसिभ टाइपको नै बियर मार्केट हुन्छ। कमसेकम तपाईँको हरेक बियर फेजमा 40-50% चाहिँ मार्केटले चाहिँ माथि टपबाट 50% खस्ने त्यो चाहिँ देखिराखिएको छ हरेक पटक। अब अहिले चाहिँ in case fifth wave extend गर्यो भने यो ग्लोबल मार्केटसँग अलाइन गर्छ। अब त्यो केसमा चाहिँ अलिकति मैले चाहिँ त्यो third wave, aggressive third wave भन्ने स्ट्यान्सलाई चाहिँ चेन्ज गर्नुपर्ने स्थिति आउन सक्छ। मैले जुन 6000को र्याली मैले एस्टिमेट गरेको थर्ड वेभ 6000मा सिद्धिनुपर्छ भने हो, त्यो 6000मा नसिद्धिएर एन्टायर पुरै वेभ्सहरू नै तपाईँको 3500मा सिद्धिन सक्ने सम्भावना रहन्छ, 3500-3600को आसपास। त्यो भनेको लङ तपाईँको आउनेवाला फेरि यही लामो पिरियडको लागि ठुलो करेक्सन्सको पाटोहरू हो। मार्केटलाई फेरि आफ्नो अकुमुलेट गर्दै मासतिर जानको लागि राम्रो खालको कन्सोलिडेसन रिक्वायर छ। हुँदैन भने मार्केट अनसस्टेनेबल हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहे हुँदैन भन्नुहोस्, जेसुकै भन्नुहोस्, जुनसुकै लजिक लिएर आउनुहोस्, ती कुनै पनि लजिकले काम गर्दैन। मार्केटको एउटा सर्टेन क्यारेक्टरिस्टिक हुन्छ। अनसस्टेन्ड तरिकाले मासतिर गएको बजार chances are very much high. जुन हिसाबले चाहिँ अहिले चाहिँ तपाईँको एउटा मात्रै थ्योरी चाहिँ सबैभन्दा ट्रु हो, त्यो बाहेक अर्को थ्योरी चाहिँ चल्दै चल्दैन बजारमा भन्ने कुरामा इन्भेस्टर्सहरू थरोली कन्भिन्स भएको छन्।
Vishnu sir, I have a question.
त्यो कन्भिक्सनलाई चाहिँ तोड्छ तोड्छ बजारले, होइन?
Vishnu sir, एउटा क्वेसन राखौँ। जब जब एउटा मार्केट चाहिँ तपाईँको आफ्नो अलिकति लय समाउन खोजेको हुन्छ, विष्णु सर आएर किन तल मात्रै देख्नुहुन्छ र तल मात्रै देखाउनुहुन्छ?
सर, तपाईँ नसुन्नु है, यस्तो तपाईँ आरोप लाउने भए तपाईँ नसुन्नु है सर, मिसन सर तपाईँ नसुन्नु। विष्णु सरले आफ्नो पर्सपेक्टिभ भन्नुभएको छ, छोडिदिनु।
उहाँले क्वेसनको एन्सर दिनुहुन्छ, तपाईँ किन
तपाईँ नसुन्नु न, तपाईँ नसुन्नु न यार सर, तपाईँ
अनि तपाईँले आधा बुझ्नुहुन्छ अनि आधा
तपाईँ
जबरजस्ती यसरी
सुनेर
सोधेको विष्णु सरलाई सोधे हो।
भाँड्नु नआउनु। तपाईँले भाँड्नु भएन नि त, चलिरहेको कुरा भाँड्नु भएन नि त।
मैले क्वेसन सोधेको एन्सर पाउँ न।
किन तपाईँ?
अनि तपाईँले माथि भनेको चाहिँ नसुन्नु।
बोल्दा बोल्दै क्वेसन सोध्न पाइएन नि, कुरा अलिक सभ्यतासँग सोध्नु।
यसो सर।
क्वेसन सोद्धा पनि कसैको कुरा सकिसकेपछि मात्र क्वेसन राख्नुहोस्, क्वेसन पाउनुहुन्छ।
होइन, कुनै भाषण सुने हुन्छ, अन्त के अरे प्रश्न उत्तर गर्न मिलिहाल्छ नि।
होइन, साथीहरूको
कम्प्लिट कुरा त सुन्नु पर्यो नि
कन्टिन्यू कुरा गर्न दिउँ अनि
प्रश्न भावनात्मक
सर है, बिचमा त्यत्तिकै।
के फरक पर्छ सरहरू?
छ, साथीहरूको प्रश्न भावनात्मक छ, विष्णु सरको कुरा चाहिँ एकाडेमिक छ। एकछिन सुनौ न पहिला उहाँको कुरा पनि।
ल ठिक छ एकदम।
विष्णु सर, विष्णु सर, एउटा क्वेसन मैले सोध्न चाहेँ है विष्णु सर।
भन्नुहोस् न, भन्नुहोस्।
ए, हाम्रो अहिले करेन्ट जिडिपी कति छ र कुनै रिलायबल सोर्सबाट मैले त्यो एक्सेस अथवा फलोअप गर्न सकिन्छ?
एप्रोक्सिमेटली 57 कति खर्ब
त्यो प्रोजेक्टेड होला, प्रोजेक्सन चाहिँ होला यो इनको, यो फिस्कल इयर
यो फिस्कल इयरको एन्डको प्रोजेक्सन्स हो।
इन्डमा चाहिँ।
अब त्यो हाराहारी लगभग अब सरकारले लिएको ग्रोथ टार्गेट चाहिँ 6%को आसपास छ।
हजुर,
मेरो हिसाबले 4%को आसपास होला, 3देखि 4% मात्रै ग्रोथ गर्छ भन्ने एक्सपेक्टेसन हो। त्यो अनुसार एडजस्ट गर्नुहोस् न।
60 खर्ब भनौँ न मोटामोटी 7 खर्ब।
त्यो तपाईँको 6%को ग्रोथ रेट यदि मिट गर्यो भने चाहिँ तपाईँको 57 खर्बको जिडिपी पुग्ने रहेछ र त्यसरी
6% मिट गर्दैन हजुर, सरकारले एक्सपेक्टेसन लगायो 3देखि म्याक्सिमम भएछ भने, फ्यान्टास्टिक गर्यो भने 4%, योभन्दा बढी गर्ने चान्सेसै छैन।
चारसम्म, हजुर ल
How can it be?
त्यस्तो, हजुर हजुर, त्यस्तो।
होइन, गभर्मेन्टको अनरियलिस्टिक टार्गेट राखेर भएन नि। उनीहरूको रेभेन्यू एक्सपेन्डिचर के छ, के अरे क्यापिटल एक्सपेन्डिचर के छ, कहाँबाट ग्रोथ लिएर आउने भन्ने कुरा सरकार आफैलाई थाहा छैन, अनि अनरियलिस्टिक टार्गेट।
ए एकछिन एकछिन, उहाँले अब यो जिडिपी भन्दा पनि उहाँले कहाँ लगेर यो कुरा जोड्नु भयो, खोज्नु भएको छ त्यो कुरो हो।
हजुर हजुर,
उहाँले भन्नु 1-2 खर्ब कुरो केही भएन।
मार्केट मैले चाहिँ, हजुर हजुर, मैले चाहिँ मार्केट क्यापिटलाइज,
उहाँले यो मार्केट क्यापिटलाइजेसन जिडिपीलाई जोड्न खोजे हो।
हजुर हजुर, अँ, हजुर
तपाईँ एउटा कुरा के सुन्नुहोस् भने मार्केट क्यापिटलाइजेसन अहिले कति 45 खर्ब जति कुरो होला होइन, कति 45-46 जस्तै पुग्यो होला, कति पुगेको छ आज मैले ठ्याक्कै चाहिँ हेरेको छैन। अब यो कस्तो भने हाम्रो मार्केट क्यापिटलाइजेसन चाहिँ अब जस्तै यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 50 51 49 छ।
अब अहिले मार्केट क्यापिटलाइजेसनको हिसाब गर्दाखेरि ब्याङ्किङको चाहिँ सेयरहरूलाई हिसाब गर्दाखेरि जस्तै आज हामीले ग्लोबल आइएमई 36 अर्बको ब्याङ्क, 35 अर्बको ब्याङ्क भन्छौँ भने त्यसलाई आजको प्राइसले मल्टिप्लाई गरेर मार्केट क्यापिटलाइजेसन निकाले। तर त्यसको 51% त प्रमोटरको सेयर छ, त्यो प्रमोटरको सेयरको त त्यो प्राइस त हुँदैन। त्यस कारण हाम्रोमा त्यो जुन ब्याङ्क तथा अब जस्तै हाइड्रोको मिल्छ, तपाईँको हाइड्रोको मिल्छ, म्यानुफ्याक्चरिङ कम्पनीको मिल्छ लगभग होइन, तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो चारैवटा वर्गको क ख ग घ वर्गको चाहिँ त्यो कुरो मिल्दैन। त्यसले गर्दा मार्केट क्यापिटलाइजेसन आजको हिसाब किताबमा हामीले 45-46 खर्ब भने पनि त्यो घटेर तपाईँको 40 खर्बभन्दा तल आउँछ। त्यसरी त्यो टोटल कम्पनीलाई चाहिँ उनीहरू कम्पनीको सेयरलाई मल्टिप्लाई गरेर चाहिँ मार्केट क्यापिटलाइजेसन निकालेको छ। हाम्रो मार्केट क्यापिटलाइजेसन निकाल्नेको
आरबी सर, त्योभन्दा पनि थोरै आउँछ है। आज 45.5 रहेछ, त्योभन्दा।
त्यही पनि तल आउँछ।
ओके ओके, हजुर।
तर तर आरबी सर,
होइन नि, एउटा कुरामा के कन्फ्युज नहुनुहोस् साथीहरू भन्दाखेरि अब मार्केट क्यापिटलाइजेसन भनेको मार्केट क्यापिटलाइजेसन नै हो के।
एउटा होइन के भन्छ नियामकले चाहिँ तपाईँको पोलिसी
मार्केट क्यापिटलाइजेसन भनेको फ्री फ्लोटमा काउन्ट गरिँदैन। हेर्नुहोस्, कि त तपाईँले फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन भन्नुहोस्, होइन भने मार्केट क्यापिटलाइजेसन भनेको ओभरअल मार्केट क्यापिटलाइजेसन नै हो, होइन?
होइन हो, अब
एउटा एउटा
कहीँ पनि फ्री
विदेशमा चाहिँ
त्यो
फ्लोटमा काउन्ट गरिँदैन, मार्केट क्यापिटलाइजेसनलाई ओभरअलसँगै काउन्ट गरिन्छ। हो,
त्यो राष्ट्र ब्याङ्कको
होइन,
फ्री फ्लोट
आँखाबाट
हजुर हजुर।
मार्केट क्यापिटलाइजेसन कम छ अहिले हाम्रो।
हेर्नुपर्छ होइन। हामीले राष्ट्र ब्याङ्ककै आँखाबाट हेर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले कम्पेयर गर्ने भनेको मार्केट क्यापिटलाइजेसनबाटै कम्पेयर गर्छ होइन।
यस्तो क्या
उसले कहिले कहिले नीति टाइट
त्यो नियामकबाट चाहिँ पोलिसी टाइटनिङ चाहिँ पहिले जस्तो 3200मा जुन हिसाबले भयो नि, त्यो चाहिँ नहोस् भन्ने कुरा हो।
हो।
त्यसको ग्यारेन्टी अथवा कुनै एग्रिमेन्ट चाहिँ के गरेर कसैले यहाँ चाहिँ दिन्छ त?
त्यो राष्ट्र ब्याङ्कको आँखाबाट हेर्दा चाहिँ
दिँदैन नि त होइन। अब पासको जस्तो यदि नहुने रहेछ भने त ठिकै भयो होइन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यो कारणले
उसले कतिखेर के गर्छ
टाइटनिङ आउँछ सर, आउँछ।
गर्दाखेरि चाहिँ
ठेगान हुँदैन क्या, उसले कतिखेर के गर्छ ठेगान हुँदैन।
होइन होइन, त्यो टाइटनिङ चाहिँ उसले चाहिँ कम्पेयर गर्ने चाहिँ फ्री फ्लोरको गर्दैन, उसले एज अ होल लिन्छ है सर। आरबी सर, त्यो मात्रै ढुक।
आज होलै लिन्छ उसले चाहिँ आज होलै। तर विदेशमा चाहिँ कस्तो हुन्छ भनेदेखि पुरै चाहिँ सेयर चाहिँ अब त्यो पब्लिक जस्तै हुन्छ र उनीहरूको मिल्छ, हाम्रो चाहिँ मिले हुँदैन। तर उनीहरूले हिसाब गर्दा चाहिँ त्यो पुरैको हिसाब किताबले गर्छ, तर हाम्रो वास्तविक एक्चुअल चाहिँ मिल्या छैन भन्ने कुरो मात्रै हो मेरो चाहिँ। उनीहरूले हिसाब गर्दा त यो पुरै टोटल्ली हिसाबबाटै गर्छ नि।
होइन, हामीले अब
अब 45 भन्नु न भन्नु।
फ्री फ्लोटकै हामीले क्यालकुलेट गरे पनि हामीले भ्यालुएसन त हामीले कम्पनीलाई धेरै मूल्य हालेर त कम्पनीको भ्यालुएसन त अब फ्री फ्लोटमा मात्र गरिएन, त्यो एज अ होलै लिन्छ नि, होइन र?
आज होलै लिन्छ, आज होलै लिन्छ यिनीहरूले। नियामक निकायलाई आज होलकै हिसाबमा हिसाब गर्छ, त्यो छुट्याएर हिसाब गरिरहँदैन। अब 45, 46 र 60को हिसाब किताब गर्दा नि अहिले अब 45 दुना 45 दुना 90 दुना 180, 45 65 कति अझ 15% जति बढ्यो भनेदेखि चाहिँ लगभग जिडिपी बराबर पुग्ला भनौँ न हाम्रो मार्केट।
जे होस्,
होइन, अब फेरि यस्तो छ, फर्मुला फेरि अर्कै छ कि नेप्से बढ्ने घट्नेको फेरि ठ्याक्कै मार्केट क्याप बढे अनुसार नेप्से बढ्छ होला र त्यो पनि अलिक फरक छ क्या है, मलाई त्यस्तै लाग्छ।
त्यो मोटामोटी मोटामोटी भन्न खोजेँ त्यहाँ। अब कति कम्पनी पनि मार्केट
मार्केट क्याप 15% बढ्यो भने पनि नेप्से 15% बढ्ला र त्यो अर्कै छ जस्तो लाग्छ फर्मुला।
नेप्सेलाई चाहिँ मार्केट क्याप अनुसारै गर्ने हो यिनीहरूले। गर्नु चाहिँ मार्केट क्याप आज कति पर्सेन्ट बढेको त्यही अनुसार त होला नि, त्यसैको होला जस्तो लाग्छ है मलाई चाहिँ।
मैले चाहिँ क्यालकुलेट गरेको छ, त्यो हिसाबले नै गरिरहेको छ, तपाईँको टोटल सेयरको हिसाबले नै गरिदिएको छ।
त्यसमा पनि प्लस माइनस बी बाई टीको छ नि त।
मैले चाहिँ त्यो राखेको छु र मेरो स्टडी वाइज चाहिँ के मैले देखेको छु भने देखेँ भने अब यो 4300भन्दा माथि चाहिँ इन्डेक्स जाँदाखेरि चाहिँ हाइली तपाईँको त्यो डेभिएसन देखिन थाल्ने भयो अथवा तपाईँको जुन रेसियो छ तपाईँको है, मार्केट क्याप र तपाईँको जिडिपीको रेसियो चाहिँ तपाईँको 100भन्दा धेरै माथि नै पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ पहिलेको जस्तो नहोला भन्ने कुराहरू चाहिँ नहोला जस्तो लाग्छ होइन।
तपाईँको हिसाबमा त्यो 42 43 सय पुग्दाखेरि क्यापिटलाइजेसन कति पुग्छ मोटामोटी? 60 कट्छ, 60 खर्ब कट्छ।
कट्छ, एकैछिन है, म हेर्छु ठ्याक्कै।
वात्त हुत्तिँदाखेरि अब हाम्रो जिडिपी चाहिँ अहिले अलिक स्लो स्लो अवस्थामा छ। कहिलेकाहीँ मार्केट चाहिँ वात्त हुत्तिँदाखेरि चाहिँ अलिकति कट्न पनि सक्छ। अनि फेरि त्यस्तो भयो भने फेरि सबै हल्ला हुन्छ, करेक्सन हुन्छ। उसले नियामकले नकसे पनि अलि रिस्क जोनमा गयो भन्छन् मान्छे, के भन्छन्, हल्ला हुन्छ, अलिकति तल आउँछ, तल आएर बस तल अलि लामै करेक्सन होला, अनि त्यहाँपछि बिस्तारै उठ्ला, त्यस्तो होला नि त। नियामकले कस्दियो, अब नियामक चाहिँ हाम्रो आत्तिहाल्छ के किन हुन्छ भनेर, त्यसरी ऊ आत्तिनु पर्दैन क्या। त्यसलाई एकपल्ट छोडिदिएर कहाँसम्म पुग्छ, करेक्सन भएर कहाँसम्म आउँछ, उसले एकपल्ट हेर्नुपर्छ। कुनै पनि समयमा हेर्दैन, हेर्न खोज्दैन, आत्तिहाल्छ हाम्रो नियामक चाहिँ, त्यस्तो छ।
अनि त्यसले गर्दाखेरि चाहिँ मार्केटले वास्तविक शक्ति कहाँसम्म पुग्ने, तल कहाँसम्म आउने चाहिँ हामीले थाहा नै पाउँदैनौँ क्या, विशेष गरी माथि कहाँसम्म जान्छ।
आरबी सर, यहाँ आरबी सर, मैले यसमा जोडेँ, मैले जुन राखेको हिसाबमा नयाँ तपाईँको राइट सेयरको लिस्टिङ भएर सेयर थप्दैन अथवा तपाईँको नयाँ आइपिओ आउँदैन र नयाँ बोनसको एड हुँदैन भने पनि अहिलेको जुन एक्जिस्टिङ तपाईँको टोटल जति किताहरू छ कम्पनीहरूको त्यसको हिसाबबाट गर्दाखेरि 50% ठ्याक्कै जस्तो अब बढ्दै अहिलेको इन्डेक्सबाट बढ्दाखेरि चाहिँ तपाईँको 57 खर्ब जति चाहिँ तपाईँको हुन जाने रहेछ मार्केट क्यापिटलाइजेसन होइन। जुन चाहिँ हाम्रो के भन्छ 6%को जुन जिडिपीको ग्रोथ रेटलाई एचिभ गर्दाखेरि पनि हाम्रो जिडिपीको चाहिँ त्यति हुन जाने हो होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यसमा त्यसरी जाँदाखेरि चाहिँ तपाईँको एक्स चाहिँ कति पुग्ने रहेछ भने तपाईँको 4340को रेन्ज जति हुने रहेछ, एराउन्डमा तपाईँको 4300 चाहिँ पुग्ने रहेछ।
ल ठिक छ।
हजुर हजुर।
यो अनुमानित कुरा भनौँ, केही फरक परेन। यस्तो नि, अब हामीले 4200को टार्गेट चाहिँ अब यो हाम्रो यो जिडिपीको 57 खर्ब भने अब त यो आर्थिक वर्षको कुरो भयो। अब यो आर्थिक वर्षको 42
ए सरी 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 सरी, मैले जिडिपीको मात्रै हेरेको रहेछ। हाम्रो मार्केट क्यापिटलाइजेसन चाहिँ 68 खर्बको हुन जाने रहेछ भनेको त्यो भनेको तपाईँको 20% अप हुने भयो।
क्रस गर्यो। अब यस्तो नि, अब 4200 यही वर्षै पुग्ला भन्ने हुँदैन नि त। यो वर्ष त अलिकति अब 3200 कटेर 35 36 3700तिर पुगेर अलिकति करेक्सन आएर 42 4300 4500 पुग्नलाई त लाग्ला नि त, 1.5-2 वर्ष लाग्ला।
त्यही भएर करेक्सन आउनु त्यही भएर जरुरी छ कि 50% भने त केही पनि होइन नि त, तपाईँको 50% बढ्दाखेरि नै त्यो लेभलमा पुग्ने रहेछ क्या।
अनि म अलिक लेट जोइन भएँ। विष्णुजीले चाहिँ के भन्नुभयो यो मार्केटलाई चाहिँ? अब विष्णुजीले अब खै विष्णुजीलाई नै कति दुःख दिने है। अब सरासर के हो यो मार्केट अलिकति करेक्सन आउँछ कि 3000 कटेर जान्छ कि त्यहाँभन्दा नि माथि नै जान्छ कि? विष्णुजीले चाहिँ के भन्नुभयो मोटामोटी?
हामी सबैले आरबी सर विष्णु सरको खालि तल मात्रै सुन्यौँ होइन, खालि हामी कान तल मात्रै थाप्ने, तर विष्णु सरले त भयङ्कर टार्गेट दिएर जानुभयो त अनि।
ल भन्नु त भन्नु, भुवनजी के भन्नुभयो?
यो फिफ्थ वेभ एक्सटेन्ड गर्यो भने त यो त टार्गेट त यो जति बढेको छ नि 1900देखि 2950सम्म 1000 अङ्क, त्यति नै पो एक्सटेन्ड गर्ला यहाँदेखि भन्ने जस्तो कुरा गर्नुभयो कि मैले नबुझेको हो धर्की सर?
हजुर हजुर।
अब विष्णु सरको प्रश्न चाहिँ म भनिदिन्छु है आरबी सर, यदि भोलिदेखि चाहे 2950 पुगेर 2650सम्म करेक्सन गरेर आयो, त्यहीँबाट बजार फर्क्यो भने एकदम राम्रो रे।
हजुर हजुर।
यदि त्यहाँभन्दा अलिकति तल गयो, 2650 भन्दालाई पनि तल टेकेर गयो भने 3-4 महिना अलिकति बजार खासै त्यस्तो हुन्न जस्तो कुरा गर्नुभयो है सर। दुइटै प्रोस्पेक्टिभमा कुरा गर्नुभएको छ है आज चाहिँ, आज होइन जहिले गर्नुहुन्छ, तर हामी तल मात्रै सुन्छौँ कि, त्यही भएर रिसाउँछन्। आरबी सर बुझ्नुभयो?
बुझेँ बुझेँ। बिपिन सर पनि हुनुहुन्छ यहाँ माथि नै हुनुहुँदो रहेछ।
विष्णु सरले त्यही भयो
सबै कुरा गरिसकेपछि अल्टरनेटिभ पनि सुन्नुपर्छ है, दुइटै कुराहरू हुन्छ त्यहाँ।
होइन, दुइटै कुरा गर्नु भएको छ त, उहाँले भन्नु भएको छ त नि।
ठिक छ,
तर हामी चाहिँ अब विष्णु सरले
भनेपछि अहिलेको लागि टार्गेट यसो हेर्दाखेरि 1950देखि 2950देखि 2990 हेर्नुपर्ने स्थिति आयो होइन त?
माथि गयो
2950
उहाँले माथि त्यो 1000 अङ्क बढेको फेरि त्यो 2950 3000 कट्यो भने अर्को 1000 अङ्क माथि जान्छ भन्नु खोज्नु भयो के भने भुवनजीको कुरा चाहिँ अलिक त्यहाँ चाहिँ कन्फ्युज भयो मलाई फेरि।
अलिकति करेक्सन आएर अनि 2600।
म भनिदिन्छु हजुर, एक मिनट पर्खनुहोस्, फेरि प्रश्न सुन्नुहोस् है, त्यसपछि म दोहोऱ्याउँदिनँ है।
ल ल हस् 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 विपिनजी हस्।
1950देखि 2815सम्म गएको हो यो र्याली है। 2815बाट खसेर 2630 आएको, बुझ्नुभयो?
हजुर बुझ्यो बुझ्यो।
अब 1950देखि 2815 कति अङ्क भयो?
1950देखि 815 865 भयो लगभग।
865 भयो होइन?
हजुर हजुर।
हो। त्यो 865 अङ्क यदि एक्सटेन्ड गर्यो भने, एक्सटेन्ड पनि अब कसरी भन्न खोजेको, यहीँबाट सिधै ठाडिएर मास्तिर जान्छ भने होइन, यो चाहिँ के गर्छ तपाईँको लगभग लगभग 2900 2950को रेन्जबाट फेरि एकपटक तल आउँछ बजार।
हजुर हजुर।
तल आउने क्रममा 2630लाई ब्रेक गर्यो भने चाहिँ यो बजार 3 महिना चल्दैन,
हजुर हजुर, साइड वाइज हुन्छ।
साइडवेज हुन्छ, लगभग लगभग 2400 2450को रेन्जमा आउँछ यो, होइन?
हजुर हजुर हजुर।
अनि त्यसपछि फेरि अर्को र्याली समात्ने हो, अर्को र्याली योभन्दा अझै राम्रो र्याली हुन्छ, होइन?
हजुर। हो।
यदि मानिलिउँ 2950तिर गएर तल खस्दाखेरि 2750को रेन्जमा रोकियो बजार र त्यसपछि फेरि माथितिर बढ्न सुरु गर्यो भने अब तपाईँको त्यो 865 अङ्क 2630मा जोडिदिनुहोस्,
ए ल ल ल, 8 28 6 34 3500 एराउन्ड भनौँ न।
3500को आसपास, होइन?
हजुर हजुर हजुर।
अनि त्यहाँ बजार इनकेस गयो भने फिफ्थ वेभ एक्सटेन्सन गर्यो भने पनि 2600 फर्किने फर्किने हो, कन्फर्मड हो,
हजुर। अँ,
बुझ्नुभयो होइन?
बुझ्यो बुझ्यो यहाँसम्म।
अनि अब एउटा चान्सेस कि 3500 पुगेर 2600 फेरि फर्किन्छ, अनि त्यसपछि फेरि अर्को र्याली स्टार्ट गर्छ जसले चाहिँ 6000 पनि घटाएर लैजान्छ भन्ने पर्सपेक्टिभ आउँछ, होइन?
हजुर हजुर।
अर्को कुरा के पनि हुन सक्छ भन्दाखेरि मैले अब यसलाई ग्लोबल मार्केटसँग अलाइन गर्न खोजिराखेको छु। अब ग्लोबल मार्केट चाहिँ तपाईँको के हो भनेर भन्दाखेरि ग्लोबल मार्केटले अब एउटा फाइनल र्याली लिएपछि उनीहरू चाहिँ भयङ्कर ठुलो चाहिँ तपाईँको करेक्सन्सहरू फेस गर्नेवाला छ, धेरै ठुलो लेभलको करेक्सन। र ग्लोबल कहिले थिए? सन् 2000मा थियो डट कम बबल पछि, त्यसपछि सन् 2008मा थियो 2008को फाइनेन्सियल क्राइसिस। त्यो दुइटै क्राइसिसमा हामीले जतिसुकै नेपाललाई डिकपल गर्छ, नेपाललाई केही फरक पर्दैन भने पनि त्यो हुँदैन। हेर्नुहोस्, दुइटै ठुला क्राइसिसमा नेपालको मार्केट नराम्रो तरिकाले खसिएको छ, होइन? त भनेपछि अब के हो भन्दाखेरि 3500 पुगेको केसमा त्यति बेलासम्म तपाईँको अलमोस्ट ग्लोबल मार्केटहरू पनि टप आउट हुन सक्ने स्थिति रहन्छ। त्यो स्थिति भयो र त्यसपछि बजार खस्न सुरु गर्यो भने तपाईँको 2600 पनि नरोकिने पोइन्ट हुन सक्छ। त्यो चाहिँ पछिको पोसिबिलिटी हो, त्यति बेलै मार्केट हेरेर एनालाइसिस गरौँला, होइन? अहिलेको लागि चाहिँ सिम्पल कुरा के हो भन्दाखेरि आइदर यो चाहिँ तपाईँको 2950बाट 2630 ब्रेक गर्यो भने लगभग लगभग 2450सम्म आउनुपर्छ अघिल्लो 3 महिनामा बजार। त्यसपछि चाहिँ मार्केट राम्रै तरिकाले बुलिस हुन्छ, राम्रै बुलिस हुन्छ, भयङ्कर हुन्छ। 1 2 1 2 को सिरिज भन्नुको इलियट वेभले त्यही नै हो भनेको। मैले सुरुदेखि नै तपाईँको अहिले होइन, मैले 2017देखि भनेको छु, यो सबै पाथहरू भनेको छु, 1 2 1 2 को सिरिज गर्छ है बजारले भनेर भनिराखेको छु। र जहिले पनि सेकेन्ड वेभ्सहरू डिप करेक्सन सहित आउँछन् भनेर त्यो पनि भनेको छु मैले, ठुलै करेक्सन्सहरू आउँछन्, होइन? अलिकति डेभिएसन मेरो एनालाइसिसमा के भयो भन्दाखेरि बिचको पिरियडमा म चाहिँ अलिकति चाहिँ मेरो एक्सपेक्टेसन्स भन्दा अलिकति बढी नै यसले करेक्सन्स गर्यो र समय बढी लियो। करेक्सन 2200सम्मको करेक्सन्स जायज थियो। सुरुमा जुन 2200को करेक्सन्स आयो, it is truly तपाईँको सेकेन्ड वेभको क्यारेक्टर अनुसार नै करेक्सन आएको, त्यसमा कुनै डाउटै छैन। त्यसपछि जुन चाहिँ अरू पिरियडहरू एक्सटेन्ड गर्यो नि, त्यो मेरो एक्सपेक्टेसनभन्दा बाहिर थियो। हेर्नुहोस्, होइन, मैले चाहिँ के सोचेको थिएँ, यो सानो डिग्रीको सेकेन्ड वेभ हो, चाँडै करेक्सन गरेर थर्ड वेभ सुरु गरिहाल्छ भन्ने एक्सपेक्टेसन थियो। यसले चाहिँ बढी समय लियो, 2200 भन्दा सिग्निफिकेन्टली तल त आएन भन्नुहोस् या जेसुकै भन्नुहोस्, 1800को लेभलसम्म फेरि करेक्सन्स आउँदाखेरि टाइम बढी लियो। त्यही कुरा पनि पछिल्लो पटक मैले नेप्से 6000 भन्दाखेरि 1.5 वर्ष पहिला र्याली सिद्धि ए बटम के अरे बटम लगाएर 1.5 वर्ष पहिला र्याली स्टार्ट हुन्छ भन्ने एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन पनि फुलफिल गरेन। त भनेपछि 1.5 वर्ष पछि मात्रै र्याली स्टार्ट भयो। अब मैले तोकेको टाइम फ्रेममा 1.5 वर्ष चाहिँ अगाडि बढाइदिनु भयो भने ठ्याक्कै त्यो मैले 6000को लेभलको जुन टाइम फ्रेम लिएको हो त्यही टाइम फ्रेमभित्र कभर गर्छ यसले। त्यो कभर गर्ने क्रममा के हुनु पर्यो भन्दाखेरि मार्केटको नेचुरल टाइपको ग्रोथ हुनु पर्यो। भन्नुको अर्थ 2950बाट कतै खसेर अर्को 3 महिना कन्सोलिडेट गर्यो बजार, 2450 आयो भने मैले भने लगाइ छाड्छ, त्यो पनि अघिल्लो मानिलिउँ। अब एकछिनलाई मानौँ अहिले अगस्त महिनामा टप लाग्यो, त्यसपछि नोभेम्बर महिनासम्म बजार तल आयो, नोभेम्बरबाट 15देखि 20 महिनाको पिरियडमा मेरो टार्गेट्सहरू अचिभ गर्छ।
2 वर्ष भनौँ न मोटामोटी।
2 वर्षको एप्रोक्सिमेटली पिरियड लिनुहोस्, त्यो पिरियडमा चाहिँ टार्गेट अचिभ गर्छ। अब इन केस यो बजार यहाँबाट रोकिँदै नरोकिकन 3500 गयो भने there is a high chances कि मार्केटको ओभरअल बुलिस नै तपाईँको त्यहाँ सिद्धिन्छ। त्यसपछि लामो करेक्सन पिरियड पनि बढी लिन्छ, करेक्सन्स पनि लामो गर्छ।
जिडिपीसँग कोरिलेसन गरेर मैले स्टडी गर्दाखेरि पनि त्यही नै पाएँ है सर। एउटा यो तपाईँको 3500 अथवा तपाईँको 4000को आसपासतिर, र यदि त्यस्तो नहुने हो, करेक्सन बिचमा लिएर जान्छ भने चाहिँ तपाईँको त्यो 2 वर्षसम्म चाहिँ हामीले राम्रो बुलिस ट्रेन्ड चाहिँ है एक्सर्साइज चाहिँ गर्न पाउने जस्तो देखेको छु।
करेक्सन्सहरू आउने भनेको अर्को बुलिस जर्नीलाई लिने हो कि तपाईँहरू साह्रै इमोसनल हुनुहुन्छ होइन। मार्केट भर्टिकल रूपमा मासतिर बढ्यो भने त्यसले रिस्क निम्त्याउने रिस्कहरू ठुलो हुन्छ कि। अब यो अलिकति तपाईँको 100-150 पोइन्टको करेक्सन आउँछ है भन्दाखेरि पनि किन करेक्सन आउँछ भनेर मान्छेले चाहिँ यहाँ चाहिँ के नै पो भइदिएला जस्तो कुरा गर्छ होइन। अब आयो त, मैले 4-5 दिनमा आउँछ भन्ने सोचेको थिएँ, एकै दिनमा आइदियो त 150 पोइन्टको करेक्सन होइन। अब भनेपछि त्यो करेक्सन्सहरू चाहिँ हुनु जरुरी छ। मार्केटले बुलिस जर्नी लिने हो भने जरुरी हुन्छ। अब लिँदै नलिने हो भने किन भन्दाखेरि तपाईँले 180%को राइज 15 महिनामा हामीले पछिल्लो बुलमा देखिया हो, जबकि 180% फर्स्ट 15 मन्थमा 180%को राइज गरेको कसलै पनि हिस्ट्री नै थिएन होइन। त्यही भएर पछिल्लो बुल चाहिँ चाँडो सिद्धियो होइन। अब अहिले पनि तपाईँको टु फास्ट राइज हुन्छ भने यो बुल पनि चाँडै सिद्धिन्छ, सिधा कुरा हो। त्यो अघि उहाँले भने जस्तै त्यस्तै खालका जेसुकै लजिक लगाउनुहोस् होइन, म ती लजिक्सहरूलाई धेरै सब्सक्राइब मैले गर्दिनँ। मेरो लजिक टेक्निकल ग्राउन्डमै हुन्छ। टेक्निकल ग्राउन्डका लजिकहरू लगाउँदाखेरि पनि लगभग लगभग त्यही कुरालाई चाहिँ जस्टिफाई गर्छ।
विपिन दाई, मैले एउटा कुरा राखौँ। हेलो विपिन दाई।
हजुर।
मैले एउटा क्वेसन राखौँ। यो नेपालको सेयर बजारमा चाहिँ राजनीतिक घटनाक्रमले पनि अलिक गिजो लिने, अलिकति करेक्सनहरू आउने, उथल पुथल हुने त्यस्तो देखिन्छ। अब अस्ति 150 अङ्कको करेक्सन भर्खर तपाईँले भन्नुभयो, त्यो चाहिँ सांसदमा एकजना सांसदले चारवटा स्क्रिप्टको नामै लिएर अनि यसरी सांसदले कम्पनीको नाम लिएर संसदमा हङ्गामा गर्नु, यसलाई तपाईँले कसरी?
मैले कसै गरी पनि ल्याएको छैन, त्यो नेचुरल हो होइन। ऊ होइन, त्यो चाहिँ हुन्छ नै। बजार चाहिँ तपाईँको भर्टिकल राइज गर्न सुरु गरेपछि ती विचारहरू आउँछन् नै, बहस हुन्छ, नहुने कुरा होइन। बहसै गर्न नपाइने भन्ने कहीँ हुन्छ होइन। बहसमा गरेर चाहिँ यदि रङ डुइङ भएको छ भने, गलत भएको छ भने हेर्ने कसले हो त भनेर भन्दाखेरि अर्को निकायले हेर्ने हो। त्यो निकायले हेर्नु पर्यो, त्यो निकायले हेर्दैन भनेर कम्प्लेन गर्नु चाहिँ सांसदको एउटा चाहिँ उसलाई आफूलाई लागेको विचार संसदमा प्रस्तुत गरेको छ त के नराम्रो गरेको छ त? हो, उसले भनेका कुराहरू यथार्थको धरातलमा हेर्दाखेरि जस्तो दुई चारवटा पोइन्टहरू होइन, तपाईँको इन्टरभ्यूमा है, संसदमा त्यो पनि भनेको थिएन, इन्टरभ्यूमा चाहिँ उसले के भनेको थियो भन्दाखेरि तपाईँको बुक भ्यालुको 3 गुणाभन्दा माथितिर सेयर जान पाउँदैन भन्ने कुराहरू त्यस्तो होइन, दुनियाँमा कहीँ पनि छैन त्यस्तो। जति गुणा पनि जान पाउँछ यदि फ्युचर एक्सपेक्टेसन राम्रो भयो भने जहाँसम्म पनि पुग्छ। अब पी रेसियो धेरै महँगो भइदियो त्यसले गर्दाखेरि चाहिँ हुँदैन भन्ने कुराहरू पनि हुँदैन। तपाईँको एनभिडियाको एक्जाम्पलै लिनुहोस्, 5000 छ त्यसको पी रेसियो, फेरि पनि त्यसले चाहिँ संसारको सबैभन्दा भ्यालुएबल कम्पनी बन्यो होइन। त यी लजिक्सहरूले चाहिँ त्यो ट्रेडिसनल टाइपको थिङ्किङ हो, त्यो थिङ्किङले चाहिँ काम गरे हुँदैन बजारमा। बजार चाहिँ सेन्टिमेन्ट्सहरूले चल्ने हो। सेन्टिमेन्ट चाहिँ तपाईँको एक्सट्रिमली बुलिस सेन्टिमेन्ट भयो, फ्युचर एक्सपेक्टेसन्सहरू बढ्यो भने चाहिँ बजारले धेरै राम्रो दिशा पनि लिन सक्छ। तर हामीले महँगो भयो महँगो भयो भनेर भन्दा भन्दै पनि अर्निङले सस्टेन गरेको छैन भन्दा भन्दै पनि बजार चाहिँ बढ्न पायो होइन, नपाउने भन्ने होइन। तर चाहिँ एउटा कुरामा सबै कुरा चाहिँ नकार्न त सकिँदैन नि त। कतिपय कुराहरू उहाँको भ्यूसँग चाहिँ 100% कन्ट्राडिक्टरी गर्छन्, मैले चाहिँ सब्सक्राइबै गर्दिनँ। अब तर एउटा चाहिँ भ्यू चाहिँ के हो भन्दाखेरि यदि मार्केटमा तपाईँको सर्कुलर ट्रेडिङ भएको छ, कर्नरिङ भएको छ, which is a धितोपत्र बोर्डको कानुन अनुसार इलिगल एक्टिभिटिज हो। इलिगल एक्टिभिटिज भएको छ भन्ने उसले शङ्का गरेर यसको इन्भेस्टिगेसन हुनुपर्छ भन्दाखेरि के गलत बोल्यो त? होइन, हामीले जोसुकै मान्छेलाई पनि अब उसले चाहिँ यस्तो भएको छ धितोपत्र बोर्डले के हेरेर बसेको भनेर भन्दाखेरि त्यसलाई युएन क्राई विपद लगाइदिनुपर्छ
छाता लाउनु पर्ने
भन्नुपर्ने के आधार छ त? उसले प्रश्नै गरेको छ त म पुँजी बजार विरोधी होइन, तर यसमा भएका गैर कानुनी अवाञ्छित गतिविधि चाहिँ रोकिनुपर्छ भनेर भने हो। अब होइन, जसले गैर कानुनी जे गरे पनि हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ भने त ठिक छ, ल्याउनु सडकमा लिएर आएर कुट्नुहोस् त्यसलाई।
उसले चाहिँ आज साझा सवालमा पनि भनेका थिए, मलाई कसैले त्यो चिरकट थमाइदिएको भनेर घुमाउरो पारामा नेपाल छोडेर दुबई बसेको भन्ने खालले
होइन, विष्णु बस्यालले भनेको पहिले इन्डियामा बसेर काम गर्ने, दुबईमा गएको छ स्याल, त्यसैले भनेको भनिरहेको थियो।
उसले त्यो कुरा भनिरहेको थियो। अब नेपालबाट दुबई को गएर बसेको थियो, कसले उसलाई चिट थमाइदिएको थियो, उसले चाहिँ नाम चाहिँ लिन्न भनेर
होइन होइन किरण सर, लास्टसम्म तपाईँले सुन्नु भएको रहन्छ, मैले अब्जेक्सन गरेँ है।
भन्नुभएको।
लास्टमा उहाँले यसको क्लियरिफाई गरेर जानुभएको छ, तपाईँले लास्टसम्म सुन्नु भएन रहेछ है।
म चिन्दा पनि चिन्दिनँ उहाँलाई, उहाँसँग कहिल्यै भेट पनि भएको छैन। मैले उहाँको नाम ट्रुली भन्नुहुन्छ भने अमरेश कुमार सिंहको नाम संसदमा बोलेपछि मात्रै मैले थाहा पाएको। धेरै लाग्ने मान्छे होइन, which person हो भन्ने पनि मलाई थाहा छैन।
तपाईँलाई आज बलिको बोक्रा चाहिँ बनाएकै हो अदृश्य शक्तिहरूले तपाईँलाई यो बजारको मेन भिलेन भन्ने न्यारेटिभ यिनीहरूले स्थापना गर्न खोजे छन् विष्णु सर।
अनि हो भएकै कुरा त गरेको
यो चाहिँ तपाईँतिर डाइरेक्ट
तर अमरेश सरले चाहिँ के भन्नुभएको भने नेपालको मार्केटमा फ्रस्ट्रेट भएर चाहिँ दुबई गएर बस्नु भएको छ, उहाँले चाहिँ मलाई चाहिँ केही कुराहरू यहाँ पठाएर चाहिँ अनि म बोलेको भन्ने कुरा उहाँको आशय थियो है।
रिपिट गरेर सुन्नु होला है।
त्यो स्पष्टीकरण दिइसक्नु भएको छ, मैले उहाँलाई भन्न खोजेको
प्ले गरेर हेर्नुहोस् न, एक्ज्याक्टली त्यही नै वर्ड हुँदो रहेछ भने उहाँले मसँग
खोलेर हेर्नु न हो
रिप्ले गरेर सुन्नुहोस् है,
प्रत्यक्ष रूपमा आएर मसँग बहस गर्नुहोस्, कहिले मैले चिट थमाएको रहेछु उहाँले चाहिँ
तर
होइन सर, होइन, यो कुरा स्पष्टीकरण दिइसक्नुभयो उहाँले होइन। म विष्णु बस्याललाई चिन्दिनँ, ल भन्नु त धर्के सर।
हुन्छ सर, लेख्नु भएको होइन, तर उहाँले भन्नुभएको चाहिँ नेपालको मार्केटमा चाहिँ फ्रस्ट्रेट भएर दुबई गएर बस्नु भएको व्यक्तिबाट भन्ने मात्रै उहाँले बोल्नु भएको छ। उहाँको विष्णु सर, हाम्रो विष्णु सरको
पछि सुन्नुभयो तपाईँले, पछि लास्टमा सुन्नु भएन छ नि त मिसन सर।
घुमन्ते सर, के छ खबर?
ठिक छ, ठिक छ हजुर। ल
तर गलत बोले होइन, यथार्थ बोले है, यथार्थ बोले हो, त्यसमा शङ्का छैन। अब तपाईँलाई
के अरे सेयर बजारको तर्फबाट प्रतिनिधित्व गरेर जानुभएको साथीले त मान्यज्यूले बोलेको कुरा सबै ठिकै छ, तपाईँले पिन पोइन्ट गर्नुपर्ने ठाउँमै पिन पोइन्ट गर्नुभयो, तपाईँको शैली चाहिँ मिलेन भनेर मात्र विरोध गर्नुभयो नि सर, के छ तपाईँहरूको भन्नु?
छोडिदिनु, त्यो अहिले अर्कै चलिरहेछ अहिले, त्यो छोडिदिनु, त्यो कुरा नगरौँ। पछि चाहिँ म चिन्दा पनि चिन्दिनँ, मलाई थाहा पनि छैन भनेर भन्नुभएको छ है। पछि तपाईँहरू कसैले सुन्नु भएन, तपाईँहरू सब दरबारतिर लाग्नुभयो, उता तरबारतिर लाग्नु।
रिप्ले छ है, रिप्ले छ, अहिले
1800 मार्केट आउँदा चाहिँ विष्णु बस्यालले देशको इकोनोमिक अवस्था सबै सिद्धियो, सबै सकियो भनेर भन्ने मान्छे अहिले चाहिँ मार्केट बढ्न थालेपछि चाहिँ माथि जान सक्छ, यस्तो पनि हुन सक्छ, उस्तो पनि हुन सक्छ, कस्तो फटायो त यो मान्छे?
ए भाइ,
तपाईँ सर्टिफिकेट दिने हो त किशोर सर,
ए भाइ, तपाईँले ए भाइ, ए हुमन्ते सर, म भन्छु है उहाँलाई होइन, तपाईँले बढ्छ भन्न हुने भने अर्काले घट्छ भन्न किन नहुने, तपाईँले के आधारले भन्नुभएको छ? उहाँ साथीलाई प्रश्न गरेँ मैले, तपाईँले के आधारले भन्नुभएको छ?
विष्णुले के भनेको थियो? 1800 मार्केट हुँदा देशको आर्थिक अवस्था सबै सकियो, अब सक्यो, नेपालमा केही हुँदैन भनेर गफ हान्ने। अहिले मार्केट बढ्न थालेपछि चाहिँ जस्तो सुकै जेसुकै इन्डिकेटर आए पनि बढ्ने बेलामा बढ्छ होला। हेर्नु त दुई जिब्रे कुरा।
होइन,
कृषल दाजु, तपाईँले चाहिँ
एकचोटि अब एकचोटि सबैलाई खुलिने बेला आएको छ।
ए भाइ, म तपाईँलाई के भनिदिन्छु
तर यो कुरो पनि
प्रत्यक्ष
भने सुन्नु न, इलिट
भ्यालिड
भेट भयो
वेबमा
छैन।
भने योपालि कसले कसले ढाडै खुस्किने गरी फाइदा भएछन्, कुरो पक्का त्यो हो।
ए घुमन्ते सर, ए घुमन्ते सर, म यो भाइलाई एउटा कुरा जवाब दिन्छु के, सुन्नु न
कुरो प्रष्ट हो।
दिनु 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 दिनु।
के।
दिनुहोस् दिनुहोस्।
इलिट वेबमा के भन्छ भने नि भाइ, बजार अब घट्दैन भनौँ, सुन्नु।
मलाई चाहिँदैन, मलाई जवाब चाहिँदैन, मलाई जवाब चाहिँदैन। यस्ता इलिट सिलिट वेब केही पनि थाहा छैन। म पनि पढेको मान्छे हो क्या, म पनि इन्डियाबाट ट्रेनिङ लिएर आएको हावा मलाई अरू
तपाईँ केही पढेको मान्छे रहेनछ, तपाईँ केही जान्नुहुन्न। तपाईँको गवार रहेछ, तपाईँ नजान्ने मान्छे एउटा
खाते
खाते नभन है, खाते नभन है,
कृष्ण सर, कृष्ण सर स्टप गर्नु है, यो कुरा के भन्छ, स्टप गरिदिनु होला।
होइन, खाते भन्ने को हो यो?
व्यक्तिगत
ए बुढा मान्छे आएर किन यस्तो बिपी बढाइरहेको छ?
भयो भयो, छोडिदिनु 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 छोडिदिनु।
रोहन दाइ, यो मान्छेलाई गर्नुहोस् न।
तल बस्नु। बुढा मान्छेहरूको बिपी हाई हुन्छ, तल बस्नुहोस्।
साथीहरू सबै भाषामा चाहिँ डिबेट गरौँ न, डिबेट गरौँ तर सबै भाषामा है।
तर कृशल सर जहिले बार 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 यसरी डाइरेक्ट एट्याक गर्नुहुन्छ।
होइन, के सुन्न मन लागे नआएर सुने हुन्छ नि त, कस्तो भने हामीलाई सुन्न इन्ट्रेस्ट त सुनिरहेको छौँ भनेदेखि त आफू आफ्नो इन्ट्रेस्ट हुन्छ नि त।
जहिले पनि
यत्रो हाईमा नबोल्नुहोस् न कृष्ण सर।
यो साथीलाई म भन्ने यो सुनाइदिन्छु। इलिट वेबमा के भन्ने पढिरहेछु भने मैले चाहिँ नि सुन साथी हो, धेरै बजार बढ्छ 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 भन्दा टप लाग्छ अरे, धेरै अब बजार खत्तम भयो, बर्बाद भयो, सुहा भयो, मरियो, सकियो भनिसकेपछि बटन लाग्छ अरे के यसको।
ओ ल, एकदम दिव्य ज्ञान दिनु।
अनि मैले इलिटको हेर्ने सरहरूलाई मैले एउटा प्रश्न राख्ने भए, जस्तो नेपालको अहिले राजनैतिक घटनाक्रम मानिलिउँ यहाँ केही राजनैतिक घटना अलिकति उथल पुथल भयो भने त्यो इलिट वेबमा देखिन्छ कि देखिँदैन सर?
त्यसको जवाब विष्णु सरतिर किन लाउनु, विष्णु सरले पनि भन्नुहुन्छ।
ल भयो, अब तपाईँको जवाब दिउँ।
यदि अस्ति ओली सरकार ओली सर ओलीको सरकारको नेतृत्वमा सरकार नबनेको भए यो इलिट वे यसरी चल्थ्यो कि अर्कै हुन्थ्यो, त्यो पनि भनिदिनु होला।
मेरो कुरा सुन्नुहुन्छ? जवाब दिउँ।
ल ल ल, सुन्नु, अब जवाब सुन्नु है, जवाब सुन्नु, नबोल्नु है।
शान्तिसँग सुन्नुहुन्छ भने मैले जवाब दिन्छु, होइन? होइन, बिचमा चाहिँ डिस्टर्ब गर्नुहुन्छ भने म बोल्दिनँ, बरु I would better to exit है।
Vishnu sir, go ahead please.
अब कुरा के हो भन्दाखेरि तपाईँले जुन आरोप आक्षेप लगाउनु भयो इकोनोमिक स्थिति ठिक छैन भन्ने कुरामा म आज पनि त्यही कुरा, त्यसमा चाहिँ कुनै ऊ छैन। मैले त्यति बेला पनि तपाईँहरूले मलाई चाहिँ सोधिराख्दाखेरि इकोनोमिक स्थिति यो छ ऊ छ भनेर जुन मैले भनिराखेको थिएँ, बजारको क्यारेक्टर र इकोनोमिक स्थितिसँग दुइटालाई नदाज्नुहोस् भनेर मैले सुरुमै भनेको छु। पाकिस्तानको इकोनोमी बर्बाद हुँदाहुँदै पनि बजार मासतिर चलिराखेको छ, चल्न सक्छ, पाउँछ भनेर भनेको छु। बुझ्नुभयो त? त्यही भएर मेरो कुरालाई चाहिँ बङ्ग्याएर चाहिँ प्रस्तुत नगर्नुहोस्। इकोनोमिक स्थितिको आजको डेटमा पनि कुरा गर्नुहुन्छ भने Nepal is in the dangerous risk आज पनि छ। इकोनोमिक फेलियर हुने रिस्क आज पनि छ। केही कुरा सुधार भएको छैन। ग्राउन्ड रियालिटीमा म्याक्रो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने केही पनि सुधार भएको छैन। ओन्ली भएको तपाईँको लिक्विडिटी फ्लस मात्रै हो। ब्याङ्कहरूसँग लिक्विडिटी फ्लस छ, त्यो लिक्विडिटीलाई चाहिँ मोबिलाइज गर्न पाइन्छ कि भन्ने कुरा मात्रै हो। त्यो बाहेक अरू नेक्स्ट थिङ केही पनि भएको छैन। र यो लिक्विडिटी ड्रिभन इकोनोमी चाहिँ कहिल्यै पनि सस्टेनेबल इकोनोमी हुँदैन। यो कुरामा हिजो पनि म प्रष्ट छु, आज पनि प्रष्ट छु, होइन? त्यही भएर त्यहाँसँग जोड्दै नजोड्नुहोस्। मैले सुरुदेखि नै भनिराखेको छु, economic conditions does not matter at all मार्केटको मुभमेन्टको लागि। मैले त्यति बेला पनि भनेको छु 2215 कट्यो भने मार्केटले केही नभए पनि 2700 लगाउँछ है भनेर त्यही बेला भनेको छु मैले 1950तिर बजार बस्दाखेरि, होइन? मैले हेर्ने टेक्निकल ग्राउन्डमा हो बजार। टेक्निकल ग्राउन्डका बजारहरू यही तरिकाले हुन्। को आयो को आएन, त्यति बेला 2250 कट्नलाई विष्णु पौडेल आउँथ्यो कि को आउँथ्यो डजन्ट म्याटर, होइन? र यो विष्णु पौडेल आएरै बजार बढेको हो भन्ने कुराहरू पनि कुनै त्यो कन्क्लुसिभ स्टेटमेन्ट चाहिँ ननिकाल्नुहोस्। मैले के भने ब्याङ्किङको जबसम्म बटम लगाउँदैन, ब्याङ्किङको लगभग लगभग 1000को आसपास बटम एक्सपेक्ट गरेको छु, त्यो बटम लगाएर ब्याङ्किङले बटम लगाएपछि बजार चाहिँ मासतिर बुल हुन्छ भनेर मैले बारम्बार भनेको छु। 1000को आसपास ब्याङ्किङले बटम लगाएको छ। मैले ब्याङ्किङ 1300 हुँदाखेरि 1400 हुँदाखेरि 1000को आसपास बटम लगाउँछ भनेको छु मैले।
होइन? त्यही भएर कुरालाई चाहिँ तपाईँले के बुझ्नु भएको छ त्यही नै इन्टरप्रिटेसन हो भनेर नलाग्नुहोस्। हेर्नुहोस्, यदि कुरा सुन्ने हो भने ध्यानसँग, यदि तपाईँले चाहिँ मिस गर्नुहुन्छ भने रेकर्ड गरेर राख्नुहोस्, लेखेर राख्नुहोस्। आज पनि मेरो भ्यू नेपालको इकोनोमिक अवस्था चाहिँ ठिक छैन भन्ने कुरामा म 100% कन्फिडेन्ट छु र अहिलेको जुन इकोनोमिक पोलिसी हो त्यसले ठिक गर्नेवाला पनि छैन। इकोनोमिक पोलिसीमा ड्रामेटिक चेन्जेस चाहिन्छ। जहाँसम्म मार्केटको सवाल हो, इकोनोमी ध्वस्त हुँदा हुँदै पनि मार्केट बढेका धेरै एक्जाम्पल छन् भनेर मैले त्यही बेला भनेको छु। मार्केटसँग इकोनोमीलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस् भनेर भनेको छु। र टेक्निकल ग्राउन्डमा मैले भनिदिइसकेँ, 2215 कट्यो भने कमसेकम 2700 जान्छ भनेर मैले त्यति बेलै भनेको छु।
तर त्यति बेला मान्छेले के सोच्यो भने नि विष्णु सर, तपाईँले त्यो 1950 फेरि फर्केर आउँछ त्यहाँ चाहिँ पुग्यो भने भन्ने, त्यो 1950लाई पक्र्यो। आज पनि तपाईँलाई के भन्छन् भने विष्णु बस्यालले 2450 भन्यो तर 3500 भनेको सुन्दैनन् कि विष्णु सर, यहाँ सुन्दैनन्, खालि एकहोरो तल्लो पोइन्टमा बोलेको तल्लो तल्लो पोइन्ट लिएर मात्रै कुरा गर्छन्। अस्ति तपाईँले बक्कैदा भन्नुभयो होइन त 2215 कट्यो भने मार्केट राम्रो देख्छु भने
अनि 2450 आइदियो, अहिले 2900बाट 2450 आयो भने त्यसपछि झन् राम्रो हुन्छ बजार पनि त भनेको छु नि। त्यो पोइन्टलाई बुझ्दैन कसैले।
त्यही त हो। तर यहाँ 5 पोइन्टको करेक्सन चाहिँ देखिहाले तत्कालै, तर त्यसको राम्रो छ, त्यो मार्केट सस्टेन हुन्छ भन्ने चाहिँ फेरि नभन्ने क्या सर, त्यो कुरा चाहिँ त्यो भयो क्या। त्यही भएर पनि तपाईँलाई तल्लो पोइन्ट लिएर खेद्ने मात्रै के, जो पनि आउने तल्लो पोइन्ट लिने। तपाईँले त्यति बेला भनेको थियो 2215 कट्यो भने राम्रो छ बजार भन्नुभएको थियो होइन, तर उनीहरूले के सोचे फेरि 1900 कतिमा गयो नि त, 60मा कि कतिबाट फर्केको बजार 1960मा गएपछि 1960 नै अब लियो, तैँले त 2215 भन्दा माथि राम्रो छ भनेको थिइस्, 1960मा गयो भन्ने तपाईँलाई त जताबाट नि कुनै गर्छन् क्या सर, तपाईँलाई त्यो तल्लो पोइन्टै देखाउँछन् क्या यहाँनिर भन्नेले पनि सुन्दैनन्, आधा आधा कुरा सुन्ने आधा आधा कुरा गर्ने। हरेक दिन विष्णु सरले भनेको दुइटै कुरा भन्नुहुन्छ है, विष्णु सरले प्रोस्पेक्टिभ दुइटै भन्नुहुन्छ, तल माथि यस्तो उस्तो छ।
त्यस्ता मान्छेहरूलाई चाहिँ साइकोलोजीमा के भन्छ भने कन्फर्मेसन बायस भन्ने हुन्छ कि आफ्नो बिलिफ जे हो त्यो मात्रै सुन्न मन पराउने, त्यसलाई मात्रै इन्टरप्रेट गर्ने मान्छे पनि हुन्छन्। प्योर एकाडेमिक मान्छेले, एउटा प्योर इन्भेस्टरले चाहिँ के सुन्छ भनेपछि बोथ एस्पेक्ट सुन्छ अनि चाहिँ कुरा बुझ्छ र आफू डिसाइड गर्छ, त्यो मान्छे हुन्छ। र उहाँहरू भनेको आफूले चाहिँ सुन्न चाहेको विषय मात्रै सुन्न मन पराउने, काउन्टर भ्यू आयो भने चाहिँ सुन्नै मन नपराउने मान्छे चाहिँ हुनुहुन्छ उहाँहरू।
जस्तै राजु सर।
यसलाई चाहिँ प्योरली भन्दाखेरि चाहिँ साइकोलोजीमा कन्फर्मेसन बायस हो उहाँहरू।
हुमन्ते सर, म एउटा
अहिले यो तपाईँको 1816बाट बढेको बजारमा विष्णु सरले भनेको चारचोटि मिलिसक्यो, तर तपाईँहरूले मिलेको कुरा त एक दिन पनि भन्नुभएको छैन नि त। 1816बाट बढेको बजारमा चारचोटि भनिसक्नुभयो यस्तो यस्तो हुने प्रोभाबिलिटी छ भनेर त ठ्याक ठ्याक मिलेको छ, तर तपाईँहरू मिलेको छैन, यो छैन, तैँले देश ध्वस्त भनिस्, यो भनिस्, त्यो भनिस् भनेर आउनुहुन्छ क्या। तर त्यति बेला देश ध्वस्त भएको बेलामा तपाईँहरूले सुन्नुभयो?
सर, म एउटा अर्को प्रश्न गरौँ कि सर?
यदि तपाईँहरूलाई अहिले पनि लाग्छ कम्पनीको इपिएस इम्प्रुभ भएको छ भने पहिलाको ब्यालेन्स सिट हेर्नु होइन, एक वर्ष अगाडिको र आजको हेर्नु के है।
सर, म एउटा सरलाई
तर लिक्विडिटी सफिसियन्ट छ, ब्याज के अरे तपाईँको फिक्स्ड डिपोजिटमा छैन, लगानी गर्ने ठाउँ छैन नेपालमा, कि त विदेश हाल्नु पर्यो, नभए त खाए खा नखाए घिच भन्ने अवस्था हो क्या। र आजको भोल्युम तपाईँ हेर्नुहुन्छ नि, आज अप्परले 10% सर्किट लाग्यो है, हाई क्याप एचआरएल एनआरआइसी जुन टप 5मा पर्छ कम्पनी, हाइएस्ट क्यापिटलाइजेसनहरूमा यस्तो सर्किट लागिरहेको छ, तपाईँ इमेजिन गर्न सक्नुहुन्न क्या आज, बुझ्नु भएन? त्यस्तो पैसा फ्लो भएको छ, 25 अर्ब आएको छ। जब यहाँ 50 करोडको ट्रान्जेक्सन हुँदैन थियो ए लास्ट इयरमा, जब योभन्दा डबल इपिएस थियो तपाईँ होइन, 4 ठाउँमा 10 इपिएस थियो शिवमको होइन, आज 4-5 इपिएस आएको छ। त्यो मिलाएर अहिलेको तपाईँ ब्यालेन्स सिट उठाएर हेर्नुहोस् र आजको ब्यालेन्स सिट हेर्नुहोस् होइन, पैसा इनफ छ क्या। त्यस कारणले र्याली हो 3200 नाग्छ, कुनै बेला 3500 4000 नाग्छ, सधैँ तल रहन्छ भन्ने बजार हुँदैन। कुनै बेला 300मा पनि थियो भने आज 300 त आउँदैन नि त। सुनको भाउ 50,000 थियो भने आज अब के 1.5 लाख आउँछ त, 1.5 लाख पुगिसक्यो नि त होइन। सबै चिजको भाउ बढेको छ, चिया बिस्कुटको भाउ बढेको छ, दुधको भाउ 50-55 रुपियाँ आधा लिटरको छ, सबै चिजको भाउ बढेको छ। यो त 3 वर्षको तपाईँ इन्फ्लेसन एडजस्ट गरेर इन्ट्रेस्ट रेट लाउनु भयो भने 1800बाट लाउनु भयो भने 2500 2600 त यतिकै आउँछ होइन। तर त्योभन्दा भन्दा कम्पनीको इम्प्रुभ भएको छैन। आइपिओ लिस्टेड भएको चिजहरूको आज 10 टाइम्स प्राइस छ, कुनै पनिको मिनिमम पनि 16 टाइम्स छ। त्यो रियालिटी हो क्या, रियालिटीलाई किन डाइजेस्ट गर्न नसक्ने भन्ने चिज हो क्या। विरोधै गर्नुपर्छ भन्ने डिफ्रेन्ट चिज हो, रियालिटी त हो नि त त्यो।
अब त्यति नै भन्छु ल, धन्यवाद। रियालिटी चाहिँ हो।
विष्णु सर, यो सेक्टर वाइजको बारेमा नि केही भनिदिनुहोस् न सर।
के को बारेमा भन्नुभयो?
यो सेक्टर वाइजको बारेमा कि जस्तो यो हाइड्रो भयो, फाइनान्स भयो, यिनीहरूको बारेमा केही भनिदिनुहोस् न भनेको।
होइन, अब फाइनान्समा अझै पनि मोमेन्टम क्रिएट गर्ने हो।
कुन राम्रो हो?
फाइनान्सको चाहिँ 2012देखि सुरु भएको र्यालीको फाइनल फिफ्थ वेभ हो अहिले, होइन? अब 2012देखिको र्यालीको फाइनल फिफ्थ वेभ भनेपछि अब इलेट बुझ्नुहुन्छ भने स्टुडेन्ट्सहरूले बुझ्नुहोस्, फोर्थ वेभ चाहिँ यसको 1400मा थियो, अब फोर्थ पछि यो चाहिँ अहिले फिफ्थ हो। त्यो फिफ्थ वेभ कन्क्लुड हुनलाई अझै टाइम लगाउँछ यसले, फाइनान्सको चार्टले, होइन, अझै पनि टाइम लगाउँछ र फिफ्थ वेभ चाहिँ क्रेजी टाइपको फिफ्थ वेभ चाहिँ हुन्छ, त्यो समय चाहिँ लगाउँछ।
फाइनान्स अझै माथि जाने देखिन्छ सर त्यसो भए?
अर्को जहाँसम्म अहिले मैले सेक्टर्सलाई चाहिँ मेजर फोकसमा राखेको सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। मेरो आफ्नो पर्सनल भ्यूबाट हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर is series बनाइराखेको छ, 1 2 1 2 1 2 को बडो ब्युटिफुल सिरिज बनाएको छ। त म्यानुफ्याक्चरिङ सेक्टर मेरो लागि, मेरो प्रस्पेक्ट्सबाट if I had to trade then I would like to and love to trade in the manufacturing sector अहिलेको कन्टेक्समा, होइन?
सर यो जस्तो म्यानुफ्याक्चरिङमा क्या सर, यो सिमेन्ट कम्पनीहरूको सर यो घाटामा भन्ने यो न्युजहरू आइरहन्छ, यसले त्यस्तो केही असर त गर्दैन सर त्यसो भए?
अनि होइन, अहिलेलाई एउटा सर्टेन पिरियडसम्म म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ मैले ठिक देखिराखेको छु। अब त्यो मोमेन्टमहरू छ त्यसमा बनिएको छ, होइन? अब घाटा र नाफा मैले भने नि फेरि इपिएससँग, इकोनोमीसँग सबैसँग जोड्ने हो भने रियालिटी ग्राउन्डमा आउने हो भने रियालिटी ग्राउन्डमा अघि हाम्रो कुन सरले हो, सरी है मैले तपाईँको नाम बिर्सेँ, इपिएसको कुरा खोज्नुहोस् भनेर भन्नुभयो भने अब त्यो त्यही नै हो, पछिल्लो वर्षको भन्दा झन् इपिएस घटिया छ, होइन? त भनेपछि अर्निङले क्याच गरिरहेछ त मार्केटलाई भनेर सोध्नुहुन्छ। अब फन्डामेन्टल क्वेसन्सहरू सोध्नुहुन्छ भने फन्डामेन्टल क्वेसनको एउटा मात्रै जवाब के हो भन्दाखेरि the market does not align with the fundamental value of the companies. जुन प्राइसिङ छ त्यो फन्डामेन्टल भ्यालुसँग क्याच गरेकै छैन, होइन? अब कुनै कुनै स्टक्सहरूमा, कुनै कुनै के भन्ने हो, तपाईँको अलमोस्ट मोर देन 50% स्टक्समा त फन्डामेन्टल भ्यालुबाट चाहिँ भयङ्कर डेभिएसन भएको छ। डेभिएसन यति मात्रै होइन कि ल ठिक छ फ्युचर्समा बडो ब्राइट फ्युचर छ भनेको भए त त्यो डेभिएसनलाई जस्टिफाई गर्थ्यो बजारले। फ्युचरको जुन प्रस्पेक्ट्स हो त्यो पनि धेरै ब्राइट देखिएको छैन। त्यो कारणले गर्दाखेरि as compare to the earning market is already expensive भन्ने कुरामा म त्यसमा अझै पनि आजको डेटमा पनि म भन्छु, as compare to the earning market is already too much expensive, होइन? तर मार्केटको बिहेभियर is a different. मार्केटको बिहेभियर के हो त भन्दाखेरि एक्सट्रिमली ओभर भ्यालुएसन क्रिएट गर्ने जहिले पनि हाम्रो नेपालको मार्केटको क्यारेक्टरिस्टिक हो, एक्सट्रिम ओभर भ्यालुएसन क्रिएट गर्ने, होइन? त्यो क्यारेक्टरिस्टिकमा मार्केट अहिले चलिराखेको छ। त्यही भएर त्यो अर्निङ्सलाई चाहिँ अलाइन गर्दै जाने हो भने चाहिँ मार्केट बढी सस्टेनेबल हुन्छ। यदि 2950तिरबाट खसेर फेरि 2450 आयो भने मार्केटले राम्रो स्ट्रेन्थ समात्छ भन्नुको चाहे टेक्निकल कारण भन्नुहोस् चाहे फन्डामेन्टल कारण भन्नुहोस्, एउटै चिज हो, अलाइन गर्छ हेर्नुहोस्, होइन? होइन, मार्केट चाहिँ ओभर एक्सिडिङ, अब यहाँबाट पनि तपाईँको 3500 पुग्ने मार्केट भयो भने त्यसपछि खस्दाखेरि मार्केटले नराम्रो तरिकाले नै खस्छ। तपाईँको 2600को लेभल त यति छिटो लगाउँछ कि मान्छे चाहिँ मैले स्टक कहाँबाट काटौँ के गरौँ भनेर सोच्दा सोच्दै उनीहरूको त्यो 2600को लेभल हानिदिन्छ बजारमा, त्यति फास्ट खस्छ, होइन? त्यो जहाँ पनि हेर्नुहोस् के चार्टहरू हेर्नुहोस् न, अब मान्छे बौलाउनुको त कुनै सीमा हुन्छ र? 17औं शताब्दीमा फुलको पछाडि बौला थियो हेर्नुहोस्, अब यहाँ पनि मान्छे बौलाउँदैन भन्ने के ग्यारेन्टी लिन सकिन्छ त? तर अल्टिमेट रिजल्ट के हो त भन्दाखेरि ट्युलिप बल्ब चाहिँ $1बाट $50 पनि पुग्या हो। डलर भन्नाले डलर थिएन त्यति बेला चाहिँ, त्यो डचमा चाहिँ अर्कै करेन्सी हुन्थ्यो, त्यहाँसम्म पुगेको एकबाट त्यहाँसम्म पुग्यो, अनि 50बाट एकै वर्षको पिरियडमा लगभग लगभग शून्यसम्म आयो, होइन? के हो भन्दाखेरि रिजल्ट चाहिँ एन्ड रिजल्ट त्यही नै हो, एन्ड रिजल्ट त्यही नै हो।
कहाँसम्म जान्छ भन्ने कुराको अन्दाजा चाहिँ if I'm saying कि this level should be the end भन्ने ठाउँमा मैले सोचेको लेभलभन्दा 50% अझै माथि गइदिन सक्छ, 100% अझै माथि जान सक्छ।
बिन सरलाई
जुन क्राउडको साइकोलोजी हो, क्राउडको साइकोलोजी हर्ड मेन्टालिटी भनेको, हर्ड मेन्टालिटी तपाईँलाई थाहा नै छ एउटा, भेडचाल चाहिँ त्यो एउटै डाइरेक्सन्समा हुन्छ। अनि त्यसपछि चाहिँ अल्टिमेटली गएर एउटा भेडो खाल्डामा खस्यो भने सबै भेडा खाल्डामै जाने हुन् भन्ने चाहिँ साइकोलोजी हो।
हो। अनि बिन सरलाई मैले एउटा, बिन सरले दुइटै चाहिँ केसमा चाहिँ 2950 ल हो 3000बाट एउटा 2700, 2950 3000बाट एउटा 2450 2500को कुरा गर्नुभयो।
यस्तै।
तर मार्केट 2900 3000लाई कटेर अहिले यही र्यालीलाई कन्टिन्यू गरेर चाहिँ पुरानो हाईलाई पुग्न सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ भिन्जी तपाईँले?
एप्रोक्सिमेटली 2950बाट केही नभए पनि 150 पोइन्टदेखि 200 पोइन्टसम्मको करेक्सन मैले एक्सपेक्ट गरेको छु। हेर्नुहोस् है, होइन, अस्तिहरू तपाईँको 2800 पुग्दाखेरि पनि 150देखि 200 पोइन्टको करेक्सन्स मैले एक्सपेक्ट गरेको छु भनेर तपाईँहरूलाई भनेकै हो, होइन? त्यो करेक्सन्सले लगभग एक तपाईँको टाइम लिनुपर्छ भनेर भनेको एकै दिनमा गरिदियो, that is different part, होइन? तर भ्यालु वाइज, पोइन्ट वाइज त मेरो करेक्सन चाहिँ लगभग लगभग त्यति नै गर्यो नि त, होइन? अब अहिले पनि के हो भनेर भन्नुहुन्छ भने 2950को आसपासबाट, 2900, 2950, होइन, त्यो आसपासको रेन्जबाट तपाईँको 150देखि 200 अङ्कको करेक्सन पेन्डिङ छ, हुन्छ, आउँछ। त्यति करेक्सन्स आएर फेरि मासतिर गयो भने यसको जर्नी चाहिँ फिफ्थ वेभ एक्सटेन्सनमा मैले काउन्ट गर्छु भनेर भने हो। फिफ्थ वेभ एक्सटेन्सन भनेको कसरी क्यालकुलेट गर्ने हो त्यो सबै कुराहरू मैले तपाईँलाई डिटेलमा भनिसकेँ,
भनिसक्नुभयो।
होइन? अब फिफ्थ वेभ एक्सटेन्सन होइन, नर्मल फिफ्थ वेभ हो भने चाहिँ 2950मा फिफ्थ वेभ सिद्धिनु पर्यो। अनि त्यहाँबाट खस्दाखेरि 50% करेक्सन्स भन्नुको अर्थ जति अङ्कको र्याली थियो त्यसको आधा आफ्नो हाईबाट घटाइदिने हो त्यसलाई, होइन? त्यो पिरियड भनेको पनि त्यो पनि फेरि यस्तो होइन आज भोलि नै आइपुग्छ त भन्न खोजे होइन, मैले 3 मन्थ्स पिरियड भनेको छु, 3 महिनाको पिरियड। अनि त्यो गरिसकेपछि फेरि र्याली समात्यो भने तपाईँको राम्रो र्याली क्रिएट गर्छ भनेर भनेको छु त, होइन? 3200बाट खसेको बजारमा पनि यो सेकेन्ड वेभै हो भनेर बारम्बार स्ट्यान्ड लिएर बसिराखेको, मैले कहिल्यै पनि यो सेकेन्ड वेभ होइन, सेकेन्ड वेभभन्दा अर्कै हो, यसले 1100 भत्काउँछ भनेर मैले कहिल्यै पनि भनेको छैन। हो, सेकेन्ड वेभका करेक्सन्सहरू ठुला हुन सक्छन्, डिप हुन सक्छन्, पेनफुल हुन सक्छन् भन्ने कुरा त सबैलाई थाहा छ त, जसले इलियट पढेको छ त्यो सबैलाई थाहा छ। तर सेकेन्डै वेभ हो कि होइन भन्ने कुराको कन्फर्मेसन मैले बारम्बार दिइराखेको छु। This is the second wave, third चाहिँ चल्ने चल्ने हो, सुनर अर लेटर भनेर बारम्बार भनेको छु त। अनि तपाईँले सबै चिजहरूलाई चाहिँ तपाईँले एउटा त कि त बुझ्नुहुन्न भने राम्रोसँग बुझ्नु, सेकेन्ड वेभ भनेको के रहेछ भनेर बुझेर आउनुहोस्, थर्डको क्यारेक्टर के हुन्छ भनेर बुझेर आउनुहोस्, होइन भने कुरा पनि नबुझ्ने अनि त्यसपछि त्यसमाथि चाहिँ नेगेटिभ कमेन्ट गर्ने किन गर्नु पर्यो त? ओभरअल मार्केटको ट्रेन्डमा कतै पनि मैले अहिलेसम्म मेरो पोइन्टहरू इन्भ्यालिडेट कुनै पनि पोइन्टमा भएको छैन। 2017मा चाहिँ जब बजार चाहिँ 1700 चल्दै थियो, खसेर चाहिँ तपाईँको 50% यहाँबाट करेक्सन हुन्छ है भनेर भनेकै हो, भयो त 1100सम्म आयो त। तपाईँले स्टक्सहरूको भ्यालु हेर्नुहुन्छ भने तपाईँहरूको भ्यालु 50% इरोजन भएकै छ त, होइन? यो पालि चाहिँ 3227को ठाउँमा चाहिँ लगभग लगभग 3300-3400 लान्छ कि भन्ने मेरो एक्सपेक्टेसन थियो, 3227 फर्कियो, सही टाइममा टाइमिङ भएन। तर चाहिँ मैले बारम्बार मेरो भिडियोमा this is the fifth wave, this is the fifth wave, त्यसपछि ठुलो करेक्सन आउँछ भनेर हरेक पटक मैले भिडियोमा भनेको छु, हरेक हप्ताको भिडियोमा। जुन स्टुडेन्ट्सहरू प्रिपेयर्ड थिए, फिफ्थ वेभ हो भन्ने थियो, फिफ्थ वेभमा चाहिँ बढी पोजिसन लिनु हुँदैन, रिस्क लिनु हुँदैन, रिस्क घटाउनु पर्छ भन्ने स्टुडेन्ट्सहरूले कुरा बुझिसकेका थिए। This is the fifth wave भनेर बारम्बार भनेको छु मैले। फिफ्थ पछि चाहिँ तपाईँको फर्स्ट वेभ सिद्ध्याएर सेकेन्ड वेभ ठुलो करेक्सन आउँछ भनेर क्लियरली भनेको छ।
के हो फिफ्थ वेभ भनेको, त्यसपछि करेक्सन कस्तो आउँछ भन्ने थाहा छ इलेटको स्टुडेन्टलाई। अनि सेकेन्डै वेभ हो, कन्फर्म हो भन्नुको अर्थ यो पनि हो कि तपाईँको थर्ड वेभ आउँछ है, which is a most beautiful part of the bull market भन्ने कुरा पनि कन्फर्मड हो। त अहिले पनि 1212 को सिरिजमा अहिले 2950 भनेको फेरि थर्ड वेभभित्रको फर्स्ट वेभ हो, त्यसपछि खसेर सेकेन्ड वेभ आउँछ, त्यसपछि फेरि थर्ड वेभ पेन्डिङै छ है, राम्रो थर्ड वेभ पेन्डिङ छ है भनेर रिपिटेडली त भनिएको छु नि। तपाईँले त्यसलाई भङ्ग्याएर जसरी सुकै गर्नुहोस्, जुन तरिकाले लिन चाहनुहुन्छ लिनुहोस्। तपाईँले मेरो हेल्थमा केही फरक पर्छ र तपाईँले गलत तरिकाले लिनुभयो भन्दैमा? म आफू प्रिपेयर हुने हो, मेरो स्टुडेन्ट्सहरूलाई प्रिपेयर गर्ने हो।
विष्णु सर, एउटा
एउटा सानो क्वेसन राखेर विष्णुलाई एउटा सानो क्वेसन राखेँ ल मैले।
विष्णु सरलाई म राख्छु एक मिनट मात्रै।
जस्तो अब एक मिनट ल, मैले सुरु गर्छु। जस्तो इलिट वेबको तपाईँ अब राम्रो चाहिँ टिचर बन्नु भएको छ, नेपालमा थुप्रै पढाउनु पनि भयो के अरे। म चाहिँ इलिट वेब त मैले खासै हेरेको छैन, म अध्ययन पनि कम गरेकै छु भनेर भन्नुपर्छ पहिले। त्यति भइरहँदा इलिट वेबको जुन विश्व बजारमा सक्सेस रेट कति छ, अनि तपाईँले यत्रो अब टिचर बनेर विद्यार्थीहरूलाई नि पढाउनु भयो र आफूले नि पढिरहेर नेपालमा ट्रेड लिइरहँदा तपाईँको सक्सेस रेट कति छ होइन, एक पार्टबाट, र तपाईँले यो बिचमा कुन चाहिँ स्टकहरूमा चाहिँ सक्सेस बढी देख्नुभयो र तपाईँको अर्निङ्सको चाहिँ ऊ को राम्रो देखियो यो बिचमा अघिल्लो बुलमा र अहिलेको बियर पिरियडमा, त्यसलाई एकचोटि क्लियर गरिदिनु न।
अनि मेरो आफ्नो इन्डिभिजुअल ट्रेडिङ भन्नुहुन्छ भने I am not expose to the Nepalese capital market. म क्लियरली भन्छु, पहिला पनि भनिसकेको छु, अहिले पनि भनेको छु। Still I am not comfortable trading with, होइन? किन भन्दाखेरि भोलाटिलिटी बढी छ, रिस्क बढी छ, प्रफिट पनि बढी छ, नो डाउट, प्रफिट पनि ह्यान्डसम तरिकाले प्रफिट गर्छ, तर चाहिँ I don't want any kind of the big drawdown in my portfolio. ठुलो ड्रडाउन मैले चाहदिनँ। बिङ एन्ड फन्ड म्यानेजर मेरो चाहिँ ड्रडाउन विदिन the period मैले थेक्न सक्ने ड्रडाउन राउन्ड भन्ने हो, होइन? त्यो ड्रडाउन चाहिँ मैले नेपाली मार्केटमा नभेटेको भएर म I am not fond of the Nepalese market. म चाहिँ नेप्लिज मार्केटमा ट्रेड गरेर भयङ्कर पैसा कमाउला भनेर मैले सोचेको पनि छैन र म त्यो गर्दा पनि गर्दिनँ। पहिलाको बुलमा पनि म एक्सपोज राम्रो तरिकाले बुल मार्केटमा चाहिँ ओहो सबै सम्पत्ति लिएर आएर ओढालिदिएँ भनेर मैले भनेकै होइन, गरेको पनि होइन, ट्रेड त्यसरी लिएको पनि थिएन इन्डिभिजुअल क्यापासिटीमा। अब इन्स्टिट्युसन क्यापासिटीमा ट्रेडहरू लिएको छु भने अब इन्स्टिट्युसन क्यापासिटीमा लिएँ होइन, लिनुपर्ने बाध्यताले लिएको छु, तर इन्डिभिजुअल क्यापासिटीमा आज पनि छैन, हिजो पनि थिएन।
अनि त्यसमा जुन त्यो तपाईँले इन्डिभिजुअल
इभन तपाईँको 2000देखि 2022सम्म 21सम्मको जुन मार्केट हो त्यसमा पनि थिएन।
ओके, त्यहाँ ठिकै रहेछ। अब त्यो के त्यसै अब तपाईँ इन्डिभिजुअल उसमा तपाईँले रिस्क लिनु भएन, ट्रेड गर्नु भएन, अर्को कुरा हो। इन्स्टिट्युसनल जुन तपाईँले आफूले होल्ड गरेका, नेतृत्व गरेका एक दुईवटा इन्स्टिट्युसन छ, मलाई पनि जानकारी भएको भएर तिनीहरूको चाहिँ सक्सेस रेट कति थियो, कसरी गर्नुभयो? अनि तपाईँ स्टक मार्केट नेपालको चाहिँ इन्डिभिजुअलमा चाहिँ विश्वासै नगर्ने, अनि यसकै बारेमा चाहिँ सधैँ कराउनु पर्ने रिजन चाहिँ के त त्यसो भने?
होइन, अब बोल्न नपाउने भन्ने भन्नुहुन्छ भने बोल्दिनँ भोलिदेखि, होइन? अब मेरो एनालिटिकल भ्यू पोइन्टहरू त मैले त राख्छु त। अब मार्केट त मैले अमेरिकाको मार्केटको बारेमा भन्छु, पाकिस्तानको मार्केटको बारेमा पनि लेखेको छु। के म पाकिस्तानको मार्केटमा गएर ट्रेड गर्ने हो त?
हाम्रो नेपाली उखानले चाहिँ फेरि नजाने गाउँको बाटो नसोध्नु भन्छन्, त्यो भएर पनि तपाईँलाई मतलब चासो जुन विषय नै आफ्नो उसमै पर्दैन भने किन चासो दिनु हो भन्ने कुरा हो कि छैन?
कानुन भनेको तपाईँले भन्नु
कानुनले पनि छैन, मैले होइन, यसरी फेरि तपाईँलाई मैले यसको अर्थ चाहिँ के पनि होइन भने तपाईँले ट्रेड गर्दै गर्नुहुन्न भने त फेरि